नमस्कार दर्शकबिन, यतिखेर हामी स*ल्यानको कालिमाटी गाउँपालिका 3 सारा जनकल्याण माध्यमिक विद्यालयमा छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ हामी यतिखेर यहाँ कृषि पढाइ हुन्छ भनिसके पछाडि कृषिको के के पढाइ भइरहेको छ र उत्पादन पनि गरिराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले भनेपछि हामी यतिखेर यहाँ जाँदैछौँ। दर्शकबिन देख्न सक्नुहुन्छ बिमा चाहिँ कृषि पढ्ने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा कृषि गरिसके पछाडि यहाँ धेरै राम्रो कृषि पढाइ र सँगै त्यहाँ विभिन्न उत्पादनहरू गरिराख्नु भएको छ। स्याउ खेती सँगै गोपी त्यसै गरी काउलीहरू पनि उत्पादन गरिराख्नु भएको छ। एउटा कृषि पढेर केही नेपालमै एउटा रोजगार मिल्ने र के खेती किसान गर्नको लागि पनि यो अवस्था निकै आवश्यक परेका कारणले चाहिँ के कस्ता कृषिहरू गरिराख्नु भएको छ, के के उत्पादन गर्नुभएको छ भनेर हामी यतिखेर यहाँसम्म आइपुगेका छौँ। दर्शकबिन तपाईँले देखिराख्नु भएको छ जति पनि साथीहरू पढ्दै हुनुहुन्छ कृषि रोजिराख्नु भएको छ र कृषिको बारेमा के हो भनेर तपाईँलाई पनि खुल्दुली लाग्न सक्छ, तर कृषि के हो भनेर हामी आज तपाईँलाई देखाउँदैछौँ। यतिखेर हामी प्रत्यक्ष जाँदैछौँ, भित्र देख्न सक्नुहुन्छ 11-12 क्लासमा पढ्ने साथीहरूले चाहिँ कृषि गरेर चाहिँ उत्पादन गरिराख्नु भएको छ, तर हामी त्यही देखाउँदैछौँ। दर्शकमा हेर्न सक्नुहुन्छ हामी प्रत्यक्ष च्याउ खेतीमा जाँदैछौँ। अहिले देख्न सक्नुहुन्छ च्याउ खेती गरिराख्नु भएको छ। यहीँ 11 र 12 क्लास पढ्ने साथीहरू जहाँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एकदमै कृषि गरिराख्नु भएको छ। यतिखेर हामीसँग सर पनि हुनुहुन्छ। यो कृषिको बारेमा र विद्यार्थी भाइ बहिनीहरूलाई कसरी पढाइराख्नु भएको छ यतिखेर सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
तपाईँ कृषि पढाउनुहुन्छ होइन?
म कृषि पढाउँछु। मेरो नाम एकराज डिसी। म यो शारदा जनकल्याण माविको कृषितिरको कार्यक्रम संयोजक।
हजुर हजुर
हाम्रो यो प्रयोग यो सैद्धान्तिक कुराहरू, थ्योरिटिकल कुराहरू हामीले क्लासमा पढ्छौँ विषयगत रूपमा।
हजुर हजुर हजुर।
त्यसलाई हामीले व्यावहारिक रूपमा, प्रयोगात्मक रूपमा विद्यार्थीलाई दक्ष बनाउनको लागि सम्बन्धित विषयका सरहरूले विषयवस्तुसँग सम्बन्धित कुराहरूलाई फेरि हामीले प्रयोगात्मक रूपमा यही फिल्डमा आएर देखाएका छौँ। त्यो अन्तर्गत हाम्रो मसरुम च्याउ खेती गरेका छौँ हामीले यहाँ। यो ओस्टर मसरुम भन्छ, कन्या च्याउ, पराले च्याउ, यो कन्या च्याउ हामीले यहाँ खेती गरेका छौँ। यो
अहिले पछिल्लो चरणमा पढ्ने साथीहरू विद्यार्थी भाइ बहिनीहरू जो धेरै पढ्नु भएको हुन्छ उहाँ परदेशतिर लाग्नुहुन्छ होइन, त्यही सम्बन्ध खेती किसान गरेर पनि केही जीवन आर्जन गर्न सकिन्छ भन्ने
होइन, यो यस्तो छ, अब राम्रो गर्छु भन्ने मान्छेलाई यहाँ धेरै राम्रो छ, नेपालमै राम्रो छ।
नेपालमै छ, रोजगार छ।
कालीमाटीमा पनि तपाईँको पानीको हिसाबले, हावापानीको हिसाबले हरेक कुराले यो सबै कुराहरू राम्रो छ। अब जसले जाँगर गर्छ, जसले इच्छा गर्छ, इच्छा गर्नेहरूलाई हे पनि छ। जस्तै हामीले यो कन्या च्याउ खेती गरेका छौँ, यो कन्या च्याउबाट पनि हामीले राम्रो गर्न सक्यौँ भने चाहिँ विद्यार्थीलाई पनि राम्रो हुन्छ। हामीले केही कुराहरू विद्यालयलाई सहयोग गर्ने र आफूले उत्पादन गरिसकेपछि केही कुराहरू तिमीले आफ्नो प्रयोगात्मक रूपमा आफूलाई चाहिने कुराहरू गर्न सक्छौ भनेर हामीले विद्यार्थीलाई भनेका छौँ। त्यही अनुरूप हामीले यो च्याउ खेतीहरू गरेका।
तपाईँले कृषि पढाइराख्नु भएको छ, एउटा उद्देश्य होला आम विद्यार्थी भाइ बहिनीहरूले पछिको जीवन जो अब अहिले त नभनौँ होइन, पछि अलि आफू घरबार जस्तो हुन्छ भने केही व्यवसाय गरौँ भने पनि एउटा कृषि पढेर राम्रो व्यवस्था गऱ्यौँ भने एउटा नेपालमै केही रोजगार पाउन सकिन्छ भन्ने हिसाबले कृषि पढाइराख्नु भएको छ।
अब यो प्राविधिक शिक्षा भनेको गरिखाने शिक्षा हो भनेर भन्छन्, व्यावसायिक शिक्षा हो होइन। यसमा थ्योरिटिकल सँगसँगै प्रयोगात्मक रूपमा आफू दक्ष भयो भनेपछि, सम्बन्धित विषयमा दक्ष भयो भनेपछि यही जागिरी गर्नुपर्छ भन्ने छैन कि यसलाई व्यावसायिक रूपमा आफूले गरेर भोलि रोजगार सिर्जना गर्ने व्यवसाय पेसा हो कि यो भनेको प्राविधिक विषय भनेको गरिखाने शिक्षा हो, शिक्षा हो।
प्राविधिक पेसा हो, पढाइसकेपछि पढिसकेपछि
पढिसकेपछि तपाईँको यसको यस्तो छ, यसको पाटो। अब यो
छोटो छोटो जग्गामा पनि धेरै आमदानी गर्न
थोरै थोरै उसमा फिल्डहरूमा, थोरै एरियाहरूमा थोरै लगानी हुने मान्छेहरूले पनि यो व्यवसाय सञ्चालन गर्न सक्छ, योबाट आय आर्जन गर्न सक्छ, आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउन सकिन्छ। त्यो कारणले गर्दा यो व्यावसायिक शिक्षा, गरिखाने शिक्षा, प्राविधिक शिक्षा भन्छ, एकदमै राम्रो छ, उपयोगी छ। त्यही अनुरूप विद्यार्थीहरू, हाम्रो विद्यार्थीहरू सक्रिय भएर 11, 12, 9, 10मा पढिराखेका छन् विद्यार्थीहरू। अब यो पढाइ सँगसँगै पढाइको 11, 12 कम्प्लिट भइसकेपछि यिनले प्राविधिक शिक्षाबाट व्यवसाय गर्न, व्यावसायिक कुरा त पाटो नै रहिरह्यो, पछि पनि गर्न सकिन्छ यिनले। त्यो सँगसँगै रोजगारीका लागि पनि, आफ्नो रोजगार गर्नको लागि पनि तपाईँको प्राविधिकतिर पालिकाहरूमा, गाउँपालिकाहरूमा, एनजिओ आइएनजिओहरूमा थुप्रै ठाउँहरूमा यिनीहरूको माग हुन्छ। त्यो ठाउँमा पनि यिनले रोजगार गर्न सक्छन्, काम गर्न सक्छन्, त्यहाँ पनि यिनीहरूको स्कोप छ।
कृषि पढेपछि आम जनताहरू जो श्रोताहरू हुनुहुन्छ उहाँहरूले पनि विद्यार्थी भाइ बहिनीहरूले बुझाउन सक्छन्।
यही फिल्डै यही गर्नुपर्छ भन्ने छैन। विद्यालय सिकेका छन्, आफ्नो घरहरूमा सिकाएका छन्, वरपरका मान्छेहरू आएर, बाहिरतिरबाट मान्छेहरू आएर हामीले गरेको कामहरू चाहिँ हामीले बाहिर पनि गरेका छौँ, चियाहरू गरेर जे जे गरेका छौँ, उहाँहरूले केही कुराहरू यो वरपरको मान्छेहरूलाई पनि धेरै कुराहरू ज्ञानहरू सिकिरहनु भएको छ।
यहाँ वरपर देख्दाखेरि चाहिँ पानीको स्रोत कहीँ पनि देखिएन, कसरी सिँचाइ गरिराख्नु भएको छ?
धन्यवाद सर। अब यसमा हामीले के गरेका छौँ भने चाहिँ हामी यसलाई उत्पादन भन्दा पनि विधिहरू प्रदर्शन गर्न खोजेका छौँ। हामीले थोरै जग्गामा थोरै स्रोत साधन, थोरै प्रविधिहरूलाई अपनाएर हामीले धेरै गर्नेतिर हामी लागेका छौँ। त्यो अनुरूप हाम्रो सबैभन्दा समस्या भनेको हामीलाई यहाँ पानीको समस्या छ। तपाईँले देखि पनि सक्नुभयो, हाम्रो उताको घरमा पनि हामीले यो थोपा सिँचाइ जोडेका छौँ। यसमा पनि हामी दुईवटा घर छ, यसमा पनि थोपा सिँचाइ जोडेका छौँ। यिनीहरूमा थोरै पानीबाट धेरै उत्पादन गर्नका लागि हामीले यहाँ थोपा सिँचाइ प्रविधि देखाएका छौँ। त्यही भएर हामीले यसलाई धेरै उत्पादन गर्ने भन्दा पनि हामीले विद्यार्थी र वरपरको समाजलाई, यहाँका समुदायहरूलाई विधि देखाउन खोजिरहेका छौँ। त्यही अनुरूप हामीले यहाँ थोपा सिँचाइ सञ्चालन गरेका छौँ। यो अहिले हामी हामीसँग पानी छैन, पानीको एकदमै अभाव छ।
अहिले पानी प्रशस्त छ, यहाँ पानी छैन, पानी बोकेर
हामी पानी बोकेर थोरै पाइपमा पानी आउँछ, त्यही आएको पानीलाई सङ्कलन गरेर हामीले डरममा जम्मा गरेका छौँ। यही डरम मार्फत यो थोपा सिँचाइ हामीले प्रत्येक ठाउँमा थोपा लाइनहरू पठाएका छौँ। त तपाईँले पनि देख्न सक्नुहुन्छ, त्यहाँ पाइपहरू छ लाइनको हामीले पाइप जोडेका छौँ। यही पाइपबाट जुन जुन ठाउँमा लाइनको त्यो थोपाहरू चुन्छ त्यही ठाउँमा हामीले बोट रोपेका छौँ। यसका लागि पहिले फिक्स दूरी बनाएको हुन्छ, हाम्रो साथीकोमा हामीले रोपेका छौँ। जहाँनिर पानी चुन्छ त्यहीँनिर हामीले बोट लगाएका छौँ। यही डरमबाट नै हामीले पानी सप्लाई गरेका छौँ।
यति सङ्घर्ष गरेर भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइराख्नु।
यसरी नै हामीले अगाडि बढाएका छौँ, यिनीहरूलाई सिकाउन चाहेका छौँ। त्यही भएर यसले उत्पादन सँगसँगै विधि तरिकाहरू, नतिजा प्रदर्शनहरू, तरिका प्रदर्शनहरू हामीले यहाँ विद्यार्थीहरूलाई र यो समुदायलाई देखाउन खोजेका छौँ, जसले सबैलाई आकर्षण गरोस्।
दर्शकबिन देख्न सक्नुहुन्छ, दुःख छ, एउटा उहाँ शिक्षक हुनुहुन्छ र यो थोपा थोपा पानीले पनि कति राम्रो सिँचाइ गरिराख्नु भएको छ र उत्पादन गरिराख्नु भएको छ, सँगै पढाइराख्नु भएको छ, भाइ बहिनीहरूलाई चाहिँ एकदमै शिक्षा सिकाइराख्नु भएको छ। एउटा नेपालमै बसेर केही आम्दानी गर्न सकिने, केही खेती किसान गरेर एउटा थोरै जग्गामा पनि धेरै आम्दानी गर्ने चाहिँ उहाँ सरले भनिराख्नु भएको छ। दर्शकबिन गरेपछि नेपालमै हुन्छ, बाहिर देश जानु पर्दैन। उहाँले यो बाटो जो अहिले पछिल्लो चरणमा त धेरै साथीहरू, दिदीबहिनी भाइ बहिनीहरू चाहिँ परदेशतिर जानुहुन्छ र त्यसैलाई कदर गर्दै उहाँले एउटा शिक्षा पढाउँदै र रोक्ने काम गरिराख्नु भएको छ, भाइ बहिनीहरूलाई चाहिँ ज्ञान दिइराख्नु भएको छ, शिक्षा सिकाइराख्नु भएको छ। दर्शकबिन तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। सर तपाईँलाई धेरै धन्यवाद। यो अझै पनि भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अझै पनि राम्रो एउटा शिक्षा दिँदै जानुहोला र उत्पादन गर्दै जानुहोला।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
अझै पनि यहाँबाट यो थोरै छ, अहिले धेरै अझ पनि देख्न पाऊँ। शिक्षासँगै भाइ बहिनीहरूलाई अग्रिम शुभकामना छ। राम्रोसँग पढ्नुहोला है भाइ, सिक्नुहोला राम्रोसँग।
हस्, धन्यवाद तपाईँलाई।
र तपाईँहरूले चाहिँ यो कृषि पढ्नु भएको छ र यहाँ स्कुलमा आएको बेला मात्रै कृषि पढ्ने र घर गएर चाहिँ कति पनि काम गर्नु भएन भने त्यो कृषि पढेको अर्थ हुँदैन। घरमा पनि आफ्ना दाजुभाइ दिदीबहिनी बाबाआमालाई चाहिँ कृषि पढिसके पछाडि कृषि गर्नुपर्छ है भन्ने लक्ष्य बोक्नु होला, तपाईँको भविष्य राम्रो हुन्छ। गर्न सके नेपालमै छ है।
हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। भाइहरूले राम्रो काम गरिराख्नु भएको छ र पढ्दै सँगै एउटा व्यवसाय पनि देखाइराख्नु भएको छ। तर भाइ हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम धर्मराज खड्का।
हजुर,
म यही विद्यालयको कक्षा 12मा बाल विज्ञानतर्फ विषय लिएर अध्ययनरत छु।
कृषि पढिराख्नु भएको छ।
हजुर,
अनि यो कृषि पढेर अब अहिले त देखाइराख्नु भएको छ होइन, धेरै साथीहरू हुनुहुन्छ। कृषि नै पढ्नुपर्ने आवश्यक के देख्नुभयो त्यसमा? कृषि नै रोज्नुपर्छ, अरू विषय पनि त थियो होला।
छन त अरू विषय पनि थिए होइन।
हजुर
अब नेपाल अलिक कृषि प्रधान देश पनि हो, अनि यो कृषि पेसा चाहिँ उहिले हाम्रा बाबुबाजेदेखि चलिआएको पेसा हो, सजिलो पनि छ।
हजुर,
अनि त्यही माथि यसैको यही विषयबाट जागिर पनि खान सकिन्छ, नसकेपछि व्यवसाय गर्न पनि सकिन्छ, नेपालमा व्यवसाय गर्न सकिन्छ।
नेपालमै केही गर्न सकिन्छ, थोरै जग्गामा धेरै।
अनि यो खानाको स्रोत पनि कृषि नै हो। अब यो नभएपछि कहाँ खान पाइन्छ त?
ठिक छ भाइ, तपाईँलाई धेरै धन्यवाद। अझै पनि कृषि पढ्दै जानुहोला, योभन्दा धेरै लगानी, धेरै आम्दानी गर्दै जानुहोला र आउँदा दिनहरू पनि तपाईँको भविष्य राम्रो होस्। यही धन्यवाद तपाईँलाई। त्यही भएर बहिनीहरू पनि हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ, काम गरिराख्नु भएको छ। भाइको नाम भन्नुहोस् त।
ल्याङलाल खड्का।
तपाईँ कृषि पढिराख्नु भएको छ, कृषि पढेर के गर्ने लक्ष्य लिइराख्नु भएको छ?
हजुर। कृषि पढेर अब यही नेपालमै आफ्नो वृद्धि विकास गर्न सकिन्छ, खेती किसानहरू गर्न सकिन्छ, के अरे फार्महरू खोल्न सकियो। यस्तै यस्तै थोरै जग्गामा पनि धेरै उत्पादन गर्न सकिन्छ।
थोरै जग्गामा पनि धेरै कृषि नपढे त फेरि के थाहा परदेश जाने हो कि होइन?
हजुर हजुर।
दर्शक पनि यतिखेर भाइले पनि काम गरिराख्नु भएको छ र बहिनी पनि हुनुहुन्छ। यतिखेर बहिनीको नाम?
चन्द्र थापा।
अनि कृषि पढ्नुहुन्छ तपाईँ, अनि कृषि पढेर के गर्ने लक्ष्य लिइराख्नु भएको छ?
हजुर। नेपाल कृषि प्रधान देश हो अनि सबै नेपालीहरूलाई कृषि एकदम आवश्यक पर्छ, त्यसैले सबले कृषि पढ्न आवश्यक छ।
कृषि पढेर के के उत्पादन गर्न सकिन्छ भन्ने केही दिनुहुन्छ कि जिज्ञासा?
दिनुहुन्छ धेरै।
के के भन्नुहुन्छ?
थोरै जमिनमा धेरै उत्पादन लिन सकिन्छ अनि आफैले अर्ग्यानिक म्यानुरहरू अनि उत्पादन गरेर वेस्टेज, अर्ग्यानिक वेस्टेजहरूलाई एक ठाउँ जम्मा गरेर अनि खेतबारीमा उत्पादन प्रयोग गरेर उत्पादन गर्न सकिन्छ।
अनि कृषि पढेर घरमा गएर चाहिँ बाबा मम्मीलाई चाहिँ किसान गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने केही जिज्ञासा दिनुहुन्छ कि गरिराख्नु भएको छ घरमा?
दिन्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद। यतिखेर बहिनीसँग कुरा गर्छु। यतिखेर यता बहिनी हुनुहुन्छ, काम गरिराख्नु भएको छ, व्यस्त हुनुहुन्छ है। तपाईँको नाम?
नमस्कार, मेरो नाम गोमा ओली हो।
तपाईँ कृषि पढ्नुहुन्छ होइन?
हजुर।
अनि कृषि पढेर के गर्ने लक्ष्य लिइराख्नुहुन्छ?
नेपालमै के गर्नुपर्छ, हाम्रो कृषि प्रधान देश नेपाल हो।
तपाईँ नेपालमा कृषि पढेर केही उत्पादन गर्ने र हाम्रो नेपाललाई चाहिँ कृषिको एउटा मान्यता पनि छ होइन। धेरै जसो पछिल्लो चरणमा चाहिँ तपाईँ जस्तै युवाहरू युवतीहरू चाहिँ परदेश जाने, पढेर पनि 10-12 क्लास पढेर पनि प्रायः जसो अहिले देख्यौँ भने बाहिर जानेको लड्को धेरै बढिरहेको छ। तर कृषि पढेर केही आफ्नै नेपालमा केही गर्ने सोच विचारले कृषि पढिराख्नु भएको छ।
हजुर।
अन्य विषय पनि त थियो होला, त कृषि मात्रै पढ्नुपर्छ भन्ने केही आवश्यक?
तर कृषि पढेर हामीले केही गर्न सक्छौँ, जागिर नपाए पनि हामीले आफै आय आर्जन गर्न सक्छौँ,
आफ्नै घरमा चाहिँ आफ्नै घरमा चाहिँ तरकारीहरू फलाएर अन्य उत्पादन गरेर चाहिँ बेच्न सक्नुहुन्छ, थोरै थोरै जग्गामा धेरै आम्दानी गर्न सक्नुहुन्छ,
धेरै आम्दानी गर्न सकिन्छ।
त्यही भएर कृषि रोजिराख्नु भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ सल्यानको कालीमाटीमा चाहिँ श्री शारदा जनकल्याण माविमा चाहिँ एकदमै कृषि गरेका भाइ बहिनीहरूसँग हामी कुराकानी गर्दैछौँ। दर्शकबिन गर्न सके नेपालमै छ, बाहिर देश जानु पर्दैन। दर्शकबिन देख्न सक्नुहुन्छ। अब हामी एकजना बहिनीसँग कुरा गर्दैछौँ, यता काम गरिराख्नु भएको छ, स्वागत छ। तपाईँको नाम भन्नुहोस् न।
धन्यवाद। कमला रेउले।
कति क्लासमा पढ्नुहुन्छ?
म चाहिँ अहिले 12।
12मा पढ्नुहुन्छ।
हजुर।
अनि 12 क्लास पढ्दै गर्दा कृषि नै पढ्नुपर्छ भन्ने के आवश्यक?
हजुर। जस्तो कि अब हाम्रो नेपालमा रहनुभएका सबै अब युवाहरू, जस्तो कि अहिले त केटी मान्छे पनि होइन विदेशिनु परेको छ नि त,
पछिल्लो चरणमा धेरै जानु परेको छ।
त्यही भएर अब यो कृषिले अब केही नभए पनि बाहिर अब आफूले पढेर जस्तो कि बाहिर अब त्यो रूपमा निकाल्न नसके पनि अब जस्तो कि हामीले केही गरेर आफ्नै उत्पादन गरेर अब नेपालमै एउटा रोजगार जस्तो पाइन्छ नि त होइन, आफू नभएर अरूलाई पनि त रोजगार दिन सकिन्छ नि त। त्यही भएर अब कृषि नै पढ्दा राम्रो होला।
अनि कृषि पढेर घरमा गएर आफ्ना जो दाइ भाइ दिदी बहिनी त्यसै गरी बाबा आमालाई पनि सिकाउनुहुन्छ?
एकदमै।
के के गर्नुभएको छ घरमा?
घरमा हाम्रो पनि अब छुट्टै टनेल छ होइन, अनि त्यसमा चाहिँ थोरै थोरै अब जस्तो कि आफूलाई पुग्ने गरी अनि आफ्नो फ्यामिलीलाई अब पुग्ने गरी टाइप्सले अनि हल्का अब आय आर्जन गर्ने टाइप्सले लगाएका छौँ, अनि त्यसमा उत्पादन गर्ने अब।
पढ्दै हुनुहुन्छ, आज काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद। दर्शक पनि यतिखेर हामी कालीमाटीमा छौँ। यतिखेर हामी सरसँग कुरा गर्दैछौँ। यहाँका प्रिन्सिपल सर हुनुहुन्छ। निकै एकदमै उहाँ एउटा स्कुलको अध्यापक भएपछि सर स्वागत छ हजुरलाई शारदा खबरमा।
धन्यवाद शारदा अनलाइनलाई।
तपाईँको शुभ नाम?
मेरो नाम बिन्दुर केसी, मेरो घर चाहिँ कालिमाटी 3 सल्यानमै पर्छ। म यो विद्यालयको प्रधानाध्यापक चाहिँ 2075 साल असारदेखि प्रधानाध्यापक पदमा कार्यरत छु। र खास गरी भन्नुपर्दा नेपालमा प्राविधिक शिक्षा कक्षा 9-12 प्राविधिक धारका विद्यालयहरूको स्थापना गरेर नेपालमै मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ विभिन्न क्षेत्रमा चाहिँ नेपाल सरकारले शिक्षा विभाग मार्फत चाहिँ प्राविधिक धारका विद्यालयहरूको स्थापना गरेको छ। त्यसमध्येमा चाहिँ हामीले हाम्रो कालिमाटी गाउँपालिकामा प्रशस्त खेतीयोग्य जमिन भएका कारण पनि हामीले चाहिँ कृषि प्राविधिक धारलाई चाहिँ बाली विज्ञानलाई चाहिँ लग्यौँ भने, प्राथमिकता दिएर स्थापना गऱ्यौँ भने चाहिँ हामी पक्कै पनि एउटा किसिमको जनशक्ति उत्पादन गर्छौँ र यस क्षेत्रको विकासका लागि खेती चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो विद्यालयमा प्राविधिक धारतर्फ बाली विज्ञान विषयको पठन पाठनलाई अगाडि बढाएका हौँ 2077 सालदेखि।
अलि प्राथमिक दिइराख्नु।
फेरि अब अहिले चाहिँ नेपाल सरकारको प्रमुख उद्देश्य चाहिँ के होला यो प्राविधिक धारका विद्यालय सञ्चालन गर्नुको भने जुन चाहिँ नेपालीहरू अहिले सबै जसो नेपालीहरू चाहिँ विदेशी नै जुन लहर छ त्यो लहरलाई रोक्नका निम्ति चाहिँ प्राविधिक पढेका विद्यार्थीहरूले आफ्नै देशमा बसेर चाहिँ काम गर्न सक्ने किसिमको वातावरण निर्माण भयो भने चाहिँ भोलि
अब रोजगारी सबै साथीहरूलाई विद्यार्थी भाइहरूलाई जागिरै मिल्छ भन्ने पनि हुँदैन, आफ्नै थोरै जग्गामा भए पनि एउटा आम्दानी गरेर उत्पादन गरेर बेच्न सक्यो भने धेरै थोरै जग्गामा पनि धेरै आम्दानी हुन्छ नि त, होइन सर?
हो, यसमा चाहिँ कस्तो छ भने अब खास गरी हामी कृषि पढेका जुन सरहरू आउनु भएको छ, एमएससी एजी बीएससी एजी गरेका सरहरू चाहिँ प्रशिक्षकको रूपमा चाहिँ यहाँ कार्यरत हुनुहुन्छ। उहाँहरूबाट विद्यार्थीहरूमा चाहिँ प्राविधिक ज्ञानको चाहिँ विस्तार गर्न सक्यौँ र कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण गरेर व्यवसायीकरण गर्न सक्यौँ भने चाहिँ यसबाट मनज्ञ आम्दानी लिन पनि सकिन्छ। ठाउँ ठाउँमा चाहिँ लिइरहेका उदाहरणहरू पनि प्रशस्तै छन्। फेरि पछिल्लो समयमा सबै मान्छे विदेशी नै लहर भएका कारण हाम्रा गाउँघरका कतिपय खेतीयोग्य जमिनहरू पनि अहिले बाँझो अवस्थामा रहेको हामीले देख्छौँ। विदेश गएर सधैँभरि विदेशीहरूले सधैँ नेपालीहरूलाई चाहिँ लगिरहन्छन् भन्ने अवस्था पनि छैन। कुनै अवस्थामा चाहिँ नेपालीहरूलाई फर्काउने अवस्था पनि आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रा विद्यार्थीहरूले सिकेको ज्ञान सिपका कुराहरू जुन छन् त्यो चाहिँ एकदमै काम लाग्दो हुनेछ। र फेरि यो कृषि प्राविधिक पढ्दैमा जागिरै नपाइने भन्ने पनि होइन। नेपाल एउटा कृषि प्रधान देश हो। नेपालले कृषिमा जुन किसिमको लगानी गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकिरहेको छैन जस्तो लाग्छ मलाई। जबसम्म नेपालमा चाहिँ कृषिको विकास हुँदैन तबसम्म नेपालको विकास सम्भव छैन। तसर्थ पनि हामीले हाम्रो समुदायलाई पनि के कुरा बुझाउन जरुरी छ भने नेपाललाई विकासमा चाहिँ अग्रगतिमा लैजाने हो भने चाहिँ कृषि क्षेत्रको विकास गर्न चाहिँ अति आवश्यक छ, जसका लागि चाहिँ अत्याधिक मात्रामा चाहिँ कृषि प्राविधिकहरूको आवश्यकता पर्न सक्छ। किसानहरूलाई त्यो किसिमको ज्ञान सिप प्रदान गर्ने प्राविधिक जनशक्ति भनेको चाहिँ यहीँबाट उत्पादित जनशक्ति भोलि चाहिँ त्यो क्षेत्रमा काम गर्न थाल्यो भने पक्कै पनि कृषिले चाहिँ फड्को मार्छ भन्ने लाग्छ मलाई। त्यसो भएर म अन्य समुदायलाई समाजमा पनि के भन्छु भने आफ्ना बच्चा बच्चीहरूलाई पनि
अन्य अब विद्यार्थी भाइ बहिनी हुनुहुन्छ होला, कतिपय भाइ बहिनीहरू चाहिँ कृषि नपढेर अहिले बाहिर हिँडेर के भन्नुहुन्छ उहाँ भाइ बहिनीहरूलाई? यो स्कुलमा के के बारेमा बताइदिनु न थोरै।
यस्तो छ, अब यो कृषिमा चाहिँ जस्तो हामीले हाम्रा बा बाजेले पनि कृषि खेती त गर्दै आउनु भएको छ, तथापि हाम्रो कस्तो छ भने खेती प्रणाली भने चाहिँ गुजारामुखी मात्रै छ। जस्तो हामीले सबै किसिमको खेती गरेका छौँ, हाम्रो घरमा धनियाँ पनि छ, टमाटर पनि छ, लसुन पनि छ, प्याज पनि छ, दाल पनि छ, धान पनि छ, गहुँ पनि छ, मकै पनि छ, तर हामीले बेच्ने बेला चाहिँ केही पनि छैन। त्यो जम्मै जति पनि उत्पादन भएको चाहिँ हामीले आफ्नो पारिवारिक युजका लागि मात्रै चाहिँ उत्पादन गरिरहेका छौँ। त्यसले चाहिँ कृषि प्रणालीलाई व्यवसायीकरण गर्न सक्दैन। त्यो भएर कृषिमा चाहिँ बरु एउटा खेती गर्ने, व्यावसायिक रूपमा गर्ने र आफूले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारमा पुर्याउने र आफूलाई चाहिने वस्तु चाहिँ बजारबाट ल्याउने वातावरणको सिर्जना गर्न पनि यो यस्ता प्राविधिक शिक्षाहरूले चाहिँ आवश्यक छ र जसले जोड गर्छ। त्यो भएर हामीले चाहिँ बच्चा बच्चीलाई चाहिँ के भनिरहेछौँ भन्दा जस्तो यो कृषि प्राविधिक पढ्न, यही लेभलको कृषि प्राविधिक पढ्न जस्तो सिटिइभिटीतिर गयो भने चाहिँ महँगो खर्च लाग्ने छ, तर यहाँ चाहिँ यो 9-12 मा आयो भने चाहिँ बच्चा बच्चीले चाहिँ निःशुल्क रूपमा चाहिँ 9 कक्षादेखि 12 कक्षासम्म कृषि प्राविधिक पढ्न सक्छन्। त्यो भएर यसतर्फ पढ्नका लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद,
तपाईँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा है।
धेरै धेरै धन्यवाद यो शारदा अनलाइन खबरलाई पनि।